त्यो धरहरा बनाएको यहीँबाट देखिने धरहरा म उदाहरण दिन चाहन्छु। मैले बनाएको किन भन्ने, कसै कुनै ठाउँमा रिबन काट्दा केपी शर्मा ओलीले गरेको भनेर भन्ने कार्यकर्ता तिमीहरू झोलेलाई म यो प्रश्न गर्न चाहन्छु, यो धरहरा कसले बनाएको त? मजदुरले बनाएको हो पैसा लिएर, किन भन्न सक्दैनौ तिमीहरू? अनि आज प्रधानमन्त्री यो देशको बाउ बनेर जिम्मा लिएर यो देशको एउटा जिम्मेवार पदमा रहेको मान्छेले 76 जना भाइ बहिनीलाई गोली हानेको होइन भन्न कहाँ सुहाउँछ? यदि हानेनौ त हानेनौ, नहान भन्न किन सकेनौ? यो तिमीहरूमाथि नैतिक प्रश्न हो। त्यसैले मैले केपी शर्मा ओली, रमेश लेखक र के महेश बस्नेत यिनीहरू सबै अपराधी तत्त्वहरू चाहिँ छिटै कानुनी कठाघरमा आउँछन्।
कारबाही गर, रश्मिकालाई न्याय दे, रश्मिकालाई न्याय दे। महिला हिंसा अन्त्य गर, महिला हिंसा अन्त्य गर। बलात्कारी
केपी शर्मा ओली र महेश बस्नेत दुवैजनालाई भनेको किन भनेको भन्दा यो माइतीघर मण्डलाबाट तपाईँहरूलाई मैले इन्टरभ्यू दिँदै गर्दा र मेरो आवाज उठाउँदै गर्दा यो सडकको आवाज, यही सडकमा साना साना भाइ बहिनीहरू कलिला मुना आफ्नो सपना बोकेर सुनौलो भविष्य कोर्नलाई मेरो देश सुनिश्चित बनाउँछु, सुरक्षित बनाउँछु, सुशासन ल्याउँछु, करप्टेड हुनु हुँदैन भनेर एउटा ज्ञान बोकेर आएका भाइ बहिनी आज यही भूमिबाट चाहिँ उहाँहरूले जीवन त्याग गरिसक्नु परेको अवस्था छ। ती आमाहरूको आँसु, त्यो के म केही पनि भन्न सक्दिनँ। ती हत्याको 76 जनाको हत्या चाहिँ केपी शर्मा ओलीले जिम्मा लिनुपर्छ, नैतिकताको आधारले लिनुपर्छ। जुन फैसला छ त्यहाँ आइदिनु होला। त्यही दिन नै त्यो सरकारले बेलुका नै समातेर कठाघरभित्र बुझाउँछ। गृहमन्त्री को रे भनेर सोध्दै थियो, जिब्रो चिप्लेर कुन कारागारको भन्न खोजेका थिए, अब कुन कारागार जाने हो त्यो चाहिँ व्यवस्था आफै गर्दै गरे हुन्छ भन्छु।
तर कतिपय मिडियामा तपाईँले चाहिँ बाउ छोरा अब सँगै जेलमा हुन्छन् नि भनेर भन्नुभएको छ, कसलाई भन्नुभएको बाउ छोरा?
केपी शर्मा ओली र महेश बस्नेत दुवैजनालाई भनेको किन भनेको भन्दा यो माइतीघर मण्डलाबाट तपाईँहरूलाई मैले इन्टरभ्यू दिँदै गर्दा र मेरो आवाज उठाउँदै गर्दा यो सडकको आवाज, यही सडकमा साना साना भाइ बहिनीहरू कलिला मुना आफ्नो सपना बोकेर सुनौलो भविष्य कोर्नलाई मेरो देश सुनिश्चित बनाउँछु, सुरक्षित बनाउँछु, सुशासन ल्याउँछु, करप्टेड हुनु हुँदैन भनेर एउटा ज्ञान बोकेर आएका भाइ बहिनी आज यही भूमिबाट चाहिँ उहाँहरूले जीवन त्याग गरिसक्नु परेको अवस्था छ। ती आमाहरूको आँसु, त्यो के म केही पनि भन्न सक्दिनँ। ती हत्याको 76 जनाको हत्या चाहिँ केपी शर्मा ओलीले जिम्मा लिनुपर्छ, नैतिकताको आधारले लिनुपर्छ। होइन भने त्यो धरहरा बनाएको यहीँबाट देखिने धरहरा म उदाहरण दिन चाहन्छु। मैले बनाएको किन भन्ने, कसै कुनै ठाउँमा रिबन काट्दा केपी शर्मा ओलीले गरेको भनेर भन्ने कार्यकर्ता तिमीहरू झोलेलाई म यो प्रश्न गर्न चाहन्छु, यो धरहरा कसले बनाएको त? मजदुरले बनाएको हो पैसा लिएर, किन भन्न सक्दैनौ तिमीहरू? अनि आज प्रधानमन्त्री यो देशको बाउ बनेर जिम्मा लिएर यो देशको एउटा जिम्मेवार पदमा रहेको मान्छेले 76 जना भाइ बहिनीलाई गोली हानेको होइन भन्न कहाँ सुहाउँछ? यदि हानेनौ त हानेनौ, नहान भन्न किन सकेनौ? यो तिमीहरूमाथि नैतिक प्रश्न हो। त्यसैले मैले केपी शर्मा ओली, रमेश लेखक र के महेश बस्नेत यिनीहरू सबै अपराधी तत्त्वहरू चाहिँ छिटै कानुनी कठाघरमा आउँछन्। बालेन सरकारले पहल कदमी चाँडै नै चाल्नेछ भन्ने आशा गरेको छु।
तपाईँले अर्को कुरा पनि भन्नुभएको छ दिदी मिडियामा, महेश बस्नेतले हारेपछि मलाई न्याय मिलेको छ भन्नुभएको छ क्या, तपाईँ पनि पछारिनु भएको।
सुन्नुहोस् न, म पछारिएको होइन, मेरो एजेन्डाले जितेको छ, म पछारिएको छैन। मेरो जित शानदार जित भएको छ यति बेला। किन भन्नुहोस्, म एकजनालाई सडकमा ल्याएको थियो, आज छैटौँ तलामा गुन्डा लाउने अपराधीहरू आज तिनीहरू थुरथुर कामिरहेका छन्। आज राजीव खत्रीको जित शानदार जित भनेको शोभा पाठकको जित हो। त्यो राजीव खत्री सिङ्गल एकको होइन, भक्तपुर आम बासी आमा बुवा दाजुभाइ दिदीबहिनीको जित हो। त्यहाँ हामीसँग भलाकुसारी गर्न चाहनुहुन्थ्यो, त्यहाँ हामीसँग अङ्कमार गर्न चाहनुहुन्थ्यो, तर महेश बस्नेतको गुन्डागर्दी ढलेको छ। त्यो गुन्डागर्दीले हामीले उहाँहरूको काख पाएका छौँ र उहाँहरूले हाम्रो साथ पाउनुभएको छ। यो जित सबैजनाको हो। म गएँ ल, मिटिङ छ क्या,
दिदी तपाईँ जाने हो?
कहाँ जाने अब तिमी?
बलात्कारीलाई कारबाही गर, बलात्कारीलाई फाँसीको सजाय दे, बलात्कारीलाई फाँसीको सजाय दे, बलात्कारीलाई फाँसी दे, रश्मिकालाई न्याय दे, रश्मिकालाई न्याय दे।
महिला हिंसा अन्त्य गर, महिला हिंसा अन्त्य गर, महिला हिंसा अन्त्य गर, महिलालाई अधिकार दे, महिलालाई अधिकार दे, बलात्कार गर्न पाइँदैन, हत्या गर्न पाइँदैन, हाम्रा चेलीको रक्षा गर, हाम्रा चेलीको रक्षा गर, रेश्मिका परिवारलाई न्याय दे, रेश्मिका परिवारलाई न्याय दे, रेश्मिका परिवारलाई न्याय दे। अनुसन्धान छिटो, अनुसन्धान छिटोभन्दा छिटो अनुसन्धान गर, छिटोभन्दा छिटो अनुसन्धान गर, छिटोभन्दा छिटो अनुसन्धान गर। बलात्कार गर्ने एकजना मात्र होइन, बलात्कार गर्ने एकजना मात्र होइन, सम्पूर्ण सामूहिक हत्याराहरूलाई पत्ता लगा, सामूहिक बलात्कारीहरूलाई पत्ता लगा, रेश्मिकालाई न्याय दे। अब ढिलो भइसक्यो, अब ढिलो भइसक्यो। डिएनए रिपोर्ट सार्वजनिक गर, डिएनए रिपोर्ट सार्वजनिक गर, डिएनए रिपोर्ट छिटो सार्वजनिक गर। अब ढिलो भइसक्यो, अपराधीलाई सजाय दे, सामूहिक बलात्कारीहरूलाई सार्वजनिक गर, सामूहिक बलात्कारीहरूलाई सार्वजनिक गर, सामूहिक बलात्कारीहरूलाई सार्वजनिक गर। रेश्मिकालाई न्याय दे, रेश्मिका परिवारलाई न्याय दे, इनिसा विकलाई न्याय दे। न्यायको लागि सडकमा हामी कहिलेसम्म, न्यायको लागि धुरु धुरु आँसु बगाउनु पर्ने कहिलेसम्म? ओए सरकार खबरदार, ओए सरकार खबरदार, अपराधीलाई कारबाही गर, इनिसा विकको अपराधीलाई कारबाही गर, रेश्मिकालाई न्याय दे, रेश्मिकालाई न्याय दे। महिला हिंसा अन्त्य गर, महिला हिंसा अन्त्य गर, बलात्कारीलाई फाँसी दे, बलात्कारीलाई फाँसी दे, महिलाहरूलाई बाँच्न दे, महिलाहरूलाई बाँच्न दे, महिलाहरूलाई स्वतन्त्रसँग बाँच्न दे, महिलाहरूलाई किन मार्छौ, महिलाहरूलाई किन हिंसा गर्छौ? रेश्मिका परिलाई न्याय दे, रेश्मिकालाई न्याय दे, देवी सरा खत्रीलाई न्याय दे। सरकार तिमी किन चुप, प्रशासन तिमी किन चुप? रेश्मिकालाई न्याय दे, रेश्मिकालाई न्याय दे, रेश्मिकालाई न्याय दे, रेश्मिकालाई न्याय दे। उठौ उठौ महिला उठौ, उठौ उठौ महिला उठौ, उठौ उठौ महिला उठौ, उठौ उठौ न्यायप्रेमी जनता उठौ। अब ढिलो भइसक्यो, अब ढिलो भइसक्यो, रेश्मिकालाई न्याय दे, अपराधीहरूलाई सार्वजनिक गर, बलात्कारीहरूलाई सार्वजनिक गर। ओए डिएसपी खबरदार, ओए प्रहरी प्रशासन खबरदार, रेश्मिकाको हत्यारालाई सार्वजनिक गर,
बलात्कारीहरूलाई सार्वजनिक गर, रेश्मिकाको बलात्कारीहरूलाई फाँसी दे, रेश्मिकाको बलात्कारीहरूलाई फाँसी दे। हामीलाई अविलम्ब न्याय चाहियो।